हेलो, नमस्ते अनि नमस्कार। तपाईँ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईँहरूलाई मोबाइलबाट गुगल अकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छु। हामीलाई गुगल अकाउन्टको निकै नै महत्त्वपूर्ण हुन्छ। हामी कुनै पनि वेबसाइटहरू लगइन गर्नको निम्ति, त्यहाँका प्रडक्ट्सहरूलाई हामीले प्रयोग गर्नको निम्ति चाहिँ हामीलाई गुगल अकाउन्टको आवश्यकता पर्दछ। त्यस्तै गरी हामीलाई प्ले स्टोरबाट एप्सहरू डाउनलोड गर्नको निम्ति पनि हामीलाई जिमेल अकाउन्टको नै महत्त्वपूर्ण हुन्छ। त्यसैले म आज तपाईँहरूलाई मोबाइलबाट कसरी जिमेल अकाउन्टलाई क्रिएट गर्न सकिन्छ भन्ने विषयमा सिकाउनेछु। यो सिकाउनुभन्दा पहिले तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी माया गरिदिनुहोला भन्न चाहन्छु। यदि तपाईँहरूले मोबाइलबाट जिमेल अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने तपाईँको आफ्नो मोबाइललाई हामीलाई जिमेल अकाउन्टको निकै नै महत्त्वपूर्ण हुन्छ, किनभने हामीले कुनै पनि वेबसाइटको प्रडक्ट्सहरू लगइन गर्न पर्दाखेरि हामीलाई जिमेल अकाउन्टको आवश्यकता पर्दछ। त्यस्तै गरी प्ले स्टोरबाट हामीले कुनै पनि एप्सहरू फेसबुक, इन्स्टाग्राम, टिकटक, मेसेन्जर यस्तै धेरै एप्सहरू डाउनलोड गर्नको लागि हामीलाई जिमेल अकाउन्टको आवश्यकता पर्दछ। यदि हामीसँग जिमेल अकाउन्ट छैन भने हामीले कुनै पनि एप्सहरूलाई डाउनलोड गर्न सक्दैनौँ। त्यही भएको कारणले आज चाहिँ म आफ्नो मोबाइलबाट जिमेल अकाउन्टलाई कसरी क्रिएट गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सिकाउन गइरहेको छु। मेरो च्यानल नयाँ नयाँ रहेको छ। यदि यो भिडियोलाई मन पर्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला र आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला मैले यहाँनिर जिमेल अकाउन्ट ओपन गर्छु। यहाँनिर जिमेल अकाउन्टलाई क्लिक गर्छु। जिमेल अकाउन्टलाई क्लिक गर्दाखेरि यहाँ welcome to Gmail भनेको छ। यहाँनिर मेरो जिमेल नभएको कारणले अब म यहाँनिर तल स्किपमा क्लिक गर्छु। यहाँनिर एड एन इमेल एड्रेस भनेको छ। यहाँनिर चाहिँ आफ्नो टेक मी टु जिमेल पनि भनेको छ। यहाँनिर म एड एन जिमेलमा जान्छु र यहाँनिर फेरि यहाँनिर गुगल आएको छ। म यो गुगलमा क्लिक गर्छु। एकछिन वेट गर्नुपर्छ। यहाँनिर चाहिँ अब आफ्नो इमेल छ भने यहाँनिर तपाईँहरू आफ्नो इमेल अर फोन नम्बर राख्न सक्नुहुन्छ। यदि नयाँ बनाउँदै हुनुहुन्छ भने यहाँ तल क्रिएट अकाउन्ट भन्नेमा क्लिक गर्न सक्नुहुन्छ र यहाँनिर for my personal use, for my child, for work or my business भन्ने छ। म चाहिँ एक नम्बर फर my personal युजमा क्लिक गर्छु। त्यसपछि यहाँनिर आफ्नो एउटा नाम राख्नु पर्दछ। मेरो चाहिँ आफ्नो जिमेल अकाउन्ट क्रिएट गरिसकेको छु, तैपनि मैले आज तपाईँहरूलाई सिकाउनको लागि नयाँ जिमेल अकाउन्ट बनाउन गइरहेको छु। त्यही भएर म यहाँ नयाँ राख्न गइरहेको छु। म चाहिँ राइनी राइनी राखेर फर्स्ट नेम लास्ट नेम पनि राइनी, फर्स्ट नेम पनि राइनी नै राख्दैछु। अनि त्यस पछाडि तल नेक्स्टमा क्लिक गर्छु। यहाँनिर आफ्नो डेट अफ बर्थ राख्नुपर्नेछ। मैले चाहिँ यही राख्छु हैन, जुन राखे पनि हुन्छ। तपाईँहरूको आफ्नो डेट अफ बर्थ राख्नु भए तापनि हुन्छ, अरू नै राख्नु भए पनि हुन्छ। मैले चाहिँ यही राखेको छु। मेरो चाहिँ आफ्नो जिमेल अकाउन्ट अगाडि नै क्रिएट गरिसकेको छु। म चाहिँ यो तपाईँहरूलाई सिकाउनको लागि यहाँ चाहिँ मेरो के आएको छ भने rainiraini065@gmail.com एउटा आएको छ, अर्को rraini6@gmail.com आएको छ। म चाहिँ माथिको राई राइनी राइनी जिमेलमा क्लिक गर्छु, यो फर्स्टमा क्लिक गर्छु र यहाँ नेक्स्टमा क्लिक गर्छु। यहाँनिर आफ्नो पासवर्ड राख्नुपर्नेछ। यहाँ पासवर्ड राखेर तल नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ मेरो रङ प्लिज चुज स्ट्रङ, यहाँ चाहिँ मैले अलिक स्ट्रङ पासवर्ड राख्नु पर्ने भएको छ, त्यही भएर फेरि म अर्को राख्न गइरहेको छु। मैले यहाँ अर्को पासवर्ड राखिसकेको छु। यहाँ नेक्स्टमा क्लिक गर्छु। अनि त्यस पछाडि यहाँ आफ्नो फोन नम्बर मागेको छ। तपाईँहरूले फोन नम्बर राखे पनि हुन्छ, नराखे पनि हुन्छ। म चाहिँ यहाँ राख्दिनँ, तल स्किप गर्छु। यहाँनिर मेरो चाहिँ रिभ्यू your account inform भनेको छ। यहाँ राइनी राइनी आइसकेको छ, त्यही भएर म तल नेक्स्टमा क्लिक गर्छु। यहाँनिर फेरि म यहाँनिर वानमै क्लिक गर्छु, एक्सप्रेस वान स्टेपमा क्लिक गर्छु र म तल नेक्स्टमा क्लिक गर्छु। अब यहाँनिर स्क्रोल गर्दै जानुहोस् र तल म चाहिँ एक्सेप्ट अलमा क्लिक गर्छु।
स्क्रोल गर्दै जानुहोस्। यहाँ पनि म चाहिँ यहाँ कन्फर्म गर्न जान्छु र यहाँनिर चाहिँ म I एग्रीमा क्लिक गर्छु। अब एकछिन वेट गर्नुपर्नेछ, एकछिन वेट गर्नुहोला। मेरो चाहिँ अब यहाँनिर प्रोसेसिङ भइरहेको छ, एकछिन वेट गर्नुपर्नेछ। यहाँनिर फेरि पनि यहाँ एक्सेप्ट गर्नुहोला। यहाँनिर चाहिँ यहाँ मेरो जिमेल क्रिएट भइसकेको छ। अब म ब्याक जान्छु, यहाँ म ब्याक जान्छु। अब म यहाँ आफ्नो प्ले स्टोरमा जान्छु। एकछिन वेट गर्नुपर्नेछ। यहाँ चाहिँ मैले एक्सेप्ट गर्छु। यहाँ मेरो आफ्नो जिमेल अकाउन्ट क्रिएट भइसकेको छ। म चाहिँ यहाँ नो thanks गर्छु। यहाँबाट माथि हेर्न सक्नुहुन्छ, यहाँ मेरो जिमेल अकाउन्ट आइसकेको छ। अब चाहिँ मैले कुनै पनि एप्सहरू डाउनलोड गर्नु परेमा मैले यहाँ डाउनलोड गर्न सक्छु। त्यही भएको कारणले तपाईँहरूले पनि आफ्नो मोबाइलबाट जिमेल अकाउन्ट यसरी नै क्रिएट गर्न सक्नुहुनेछ। मेरो यहाँ जिमेल अकाउन्ट क्रिएट भइसकेको छ। तपाईँहरूले यो भिडियो हेरेर आफ्नो मोबाइलमा यदि जिमेल अकाउन्ट क्रिएट गर्नु भएको छैन भने क्रिएट गर्न सक्नुहुनेछ। यो मेरो भिडियोलाई माया गरिदिनु होला।